हर हर महादेव, ओम नमः शिवाय, जय शिव शम्भो शङ्कर भोलेनाथ, जय शिवशक्ति, ओम महामङ्गलाय नमः, ओम महादेवी, जय महाकाली, जय शिवशक्ति, ओम नमः शिवाय। पवित्र भूमि पशुपतालयमा तपाईँहरूलाई स्वागत छ है। आज नाग पन्चमी रहेछ होइन, श्री नाग पन्चमी, साउन शुक्ल पक्ष पन्चमी। आज पन्चमी पनि भयो। आजको दिनै सबै नाग देवताहरूलाई समर्पित हो। नाग सबै नाग लोकका सबै नाग देवताहरूलाई होइन। मुख्य नागहरू चाहिँ 12वटा छन्। मेन त अब अनन्त शेष बासुकी नै भइहाल्यो होइन। सँगसँगै 12वटा नागहरू छन् मुख्य नागहरू भनौँ न। अरू सबै अर्कै वर्णमा हुन्छन्। अरू सबैजना नागहरू जति पनि नागहरू नाग सर्पहरू भेटिन्छ सबै उनीहरूकै वर्णमा हुन्छन् सबै। अनन्त बासुकी यस्तै यस्तै नागहरू छन्, नाम 12वटा नागहरू छन्। तपाईँलाई म तल दिन्छु यहाँ नागहरू चाहिँ होइन, नागका नामहरू चाहिँ। आज हाम्रो वेदिक सनातन अनुसार चाहिँ नागको पूजा गरिन्छ होइन। हाम्रो कल्चर धेरै मान्थ्यो हाम्रो सभ्यतामा, हाम्रो नेपालमा, हाम्रो देशमा कुरा गरौँ होइन, देशमै कुरा गरौँ। हाम्रो देशमा चाहिँ धेरै मानिन्थ्यो हाम्रो कल्चरहरू पहिला पहिला चाहिँ होइन। अब अहिले चाहिँ सबै वेस्टर्नाइज भइरहेछ, सबै उता पश्चिमातिर ढल्किरहेछ। यसको कारणहरू त थाहा छ, राजनीति, पछिल्लो राजनीतिक अस्तव्यस्तता होइन, विदेशी शक्तिहरूको हस्तक्षेप, विदेशी हस्तक्षेप होइन, हाम्रै बिकाउ दलालहरू नेताहरूको स्वभावको कारणले होइन हामीले त्यो दुःख झेल्नु पर्यो, आफ्नो धर्म संस्कृति भाषा भुल्नु पर्यो होइन। सानैदेखि नै विदेशी कल्चरलाई नै हामीलाई अपनाइदिए होइन, लागू गराइदिए। भाषादेखि लिएर सबै कुरा पश्चिमाको दबदबा भइसकेको थियो। अब आफ्नै चेतनाले भ्याएसम्म बिस्तारै आफ्नो चेतना भरिँदै जान्छ, चेतना भरिँदै गयो होइन। अब आफ्नो चेतनाले भ्याएअनुसार त सबै थाहा भयो नि त होइन, के हो सत्य के हो असत्य, कसरी के भयो होइन, इतिहासहरू बुझिँदै होइन, सत्य खोज्दै जाँदा सत्य खोज्दै जाँदा त बुझ्यो। अब धर्मै आफ्नो धर्म संस्कृति नै हटाइयो मेन त होइन, त्यो नै बुझिहालिन्छ अब हाम्रो कतिसम्म हस्तक्षेप भइसकेको छ भनेर। धेरै वर्षदेखि नै धेरै पैसा खर्च, धेरै अर्थ, धेरै मिसनरिज मिसनहरू लगाइसकेको छ होइन। विदेशी शक्ति, विदेशी हस्तक्षेप भइरहेको छ भनौँ न। अब हाम्रो पनि कति बिकिसके होइन, बिकेरै यस्तो भएको हो होइन। हरेक तिथिको, हाम्रो हरेक तिथिको चाहिँ फेरि एकदम शारीरिक आत्मिक होइन फाइदा छ होइन। आर्थिक लाभदेखि लिएर आत्मा लाभदेखि लिएर शारीरिक मानसिक सबै लाभ छन् हाम्रो वेदिक सनातनमा, किनकि यही नै सत्य हो होइन, परम सत्य नै सनातन हो। अनि त्यही हो, आज चाहिँ नागहरूलाई पूजा गरिन्छ। पहिला पहिला चाहिँ ब्राह्मण आउनुहुन्थ्यो, अन्त ब्राह्मण नै बिग्रे होइन सबै के भन्नु होइन, कोही ब्राह्मण नै ब्राह्मण छैनन्, गुरु नै गुरु छैनन् होइन, चेला चेला छैनन्। सत्य भेट्न गाह्रो छ अहिलेको समयमा होइन। पहिला पहिला चाहिँ अब कानुनले पनि त्यसरी नै बाँधेको थियो हाम्रो देशमा, आफ्नै धर्म आफ्नै संस्कृतिको प्राथमिकता हुन्थ्यो भनौँ न। आफ्नै धर्म संस्कृति आफ्नै कला साधनातिर, आफ्नै साधनतिर, स्रोत साधनतिर, आफ्नै मौलिकतातिर ढल्किन्थ्यौँ हामी। मिसनरी शक्तिहरूले सकाए त्यो कुराहरू होइन। हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो धर्म, हाम्रो विज्ञान, हाम्रो ज्ञान, व्यवस्था राजनीतिलाई नै हतियार बनाएर विदेशी शक्तिहरूले होइन सबै व्यवस्था नै हाम्रो उनीहरूपट्टि नै ढल्काइदिए सबै कुरा होइन। जीवनशैली, शिक्षा प्रणाली सबै कुरा उनीहरूमै ढल्काइदिएपछि त सानैदेखि जे कुरा सिकायो त्यही कुरा सिक्ने त हो नि होइन। त्यो बालकले हामीलाई त्यही कुरा सिकायो, त्यही कुरा सिक्दै आयौँ होइन। बिस्तारै बुझ्यौँ, आफै आत्मज्ञान आत्मबोध भयो होइन, दृष्टिकोण आफ्नै दृष्टिकोण खोलियो, अनि पो बुझ्यो त यस्तो हो यस्तो हो होइन, हामीलाई उल्टो सिकाएर छ होइन भनेर। अब आफ्नै दृष्टिकोण, आफ्नै सोच, आफ्नै विचार, आफ्नै त्यो आत्मज्ञान, आफ्नै आत्मबोध नगर्न सक्ने मान्छेले त डुबिहाले।
यसै पत्र।
गजब कुरा हो नि। जय तुलसी नारायण लक्ष्मी माता। कालो चिया आयो है सबैलाई। तुलसी पत्ता हालेको है, यसमा चाहिँ गाजर साजर केही हालेको छैन। चियापत्ती, चिनी, तुलसी पत्ता। भनिने तुलसी एकदम खतरा जडीबुटी हो। स्वयं लक्ष्मी नै बस्नु भएको छ बासमा होइन। लक्ष्मी भएपछि नारायण भइहाल्यो, नारायण भएपछि शिव भइहाल्यो होइन, शिव भएपछि म भइहालेँ। जडीबुटीहरू त टन्न छन् फाइदा, पछिको भागमा कुरा गरौँला होइन। अनि उनीहरूकै शक्तिले हानिरह्यो, अहिले यो स्थिति देख्न पर्यो। अहिले उनीहरूको कार्य, उनीहरूको कर्मयोगले यहाँसम्म पुऱ्याइदियो होइन। अहिले उनीहरूकै दास हुनु पऱ्यो संसारै होइन। उनीहरूले भने जस्तो उनीहरूकै संस्कृति, उनीहरूकै कल्चर, उनीहरूकै भाषा सबैतिर उनीहरूकै लागु भइसक्यो होइन। अरू सब मासिसक्यो। कहीँ कहीँ आफ्नो क्षेत्रले जोगाइरहेका छन् होइन। अब हाम्रो आफ्नो क्षेत्रले अब हाम्रो काम हो, हामीले आफ्नो आफ्नो अस्तित्व जोगाउने हाम्रो अब आफ्नै हातमा छ होइन। त्यही हो, नागपञ्चमीको सबैलाई मङ्गलमय शुभकामना होइन, शुभकामना। सबै नाग देवताहरूले सबलाई रक्षा गर्नु। नाग भनेकै यो ब्रह्माण्डको रक्षा हो होइन, नागले नै रक्षा गर्नुहुन्छ। सबै पशु जन्तु प्राणी, सबै प्राणीहरूसँग हामी कनेक्टेड छौँ है। हामी कहिलेकाहीँ घिर्सेर नि हिँड्छौँ, सबै कुरा छ क्या। हामी उफ्रिन्छौँ पनि, सबै कुरा गर्छौँ, सबै पशुहरूको संरक्षण गरेरै हामी मानव बनाएको हो होइन। अझ मानवमा अझ धेरै कुरा थपिदिएर ब्रह्माले त्यस्तो सृष्टि गरे होइन। हामीले योगबाट हरेक प्राणीहरूको आसनबाट हामीले इनर्जी लिन सक्छौँ, शक्ति क्रिएट गर्न सक्छौँ, हामीले आफ्नो ऊर्जालाई नियन्त्रण गर्न सक्छौँ होइन, आफ्नो शक्तिलाई बसमा राख्न सक्छौँ, सन्तुलनमा राख्न सक्छौँ। जय लक्ष्मीनारायण। त्यही हो। अनि ब्राह्मण बिग्रे, सबै बिग्रे, नेपाली बिग्रे, हाम्रो सनातनी बिग्रे होइन। बिग्रिनु त सत्य कहिले बिग्रिँदैन होइन। मेरो कर्म चाहिँ, मेरो योग चाहिँ यही नै हो, जोड्ने हो सबैलाई, पुरानो कुरालाई फेरि ल्याएर जोड्ने, रिकनेक्ट गर्ने होइन, रिइस्टाब्लिस गर्ने, पुनर्स्थापना गर्ने होइन, शुद्धिकरण गर्दै जाने होइन। नाग त्यही भएर हरेक प्राणीहरूको एकदम महत्त्व छ यो संसारमा, यो पशुपतिनाथमा होइन, यो धरती लोकमा, यो जगत जननीले सबैलाई, सबै परिपूरक हो। हामी सबै भयौँ भने मात्रै यो सृष्टि रहन्छ होइन, ब्रह्म सृष्टि रहन्छ। सर्पै भएन भने, सबै नागहरू नै भएन भने भन्न त यो हावाहरूमै एकदम विषहरू हुन्छन्। यो सबै यस्ता विषहरू नकारात्मक कुराहरूको उसले नै लिने हो होइन। सबै नाग भएन भने, सब सर्प भएन भने हामी मर्छौँ भन्ने त्यो त सबैलाई थाहा भएको कुरा हो होइन। माउरी भएन भने, के के धेरै कुरा भएन भने सबै परिपूरक हो हामी होइन। सबै ब्रह्माको सृष्टिमा आफ्नो आफ्नो चेतना छ, आफ्नो आफ्नो जीवन छ, आफ्नो आफ्नो होइन जीवन समय छ, जीवन चक्र छ एउटा होइन। सबै सृष्टिको सबैको आफ्नो आफ्नो चेतना छ, आफ्नो आफ्नो आयु छ, आफ्नो आफ्नो कर्म छ, सबैले गरिरहेछन् होइन। नागको चाहिँ ठुलो भूमिका छ है। नागको चाहिँ अब हामी त शिवशक्ति मान्ने हो, शिवशक्तिदेखि नै आएको हो हामी होइन। अब हामीलाई त शिवशक्तिले बनाएको हो, शिवशक्तिले हामीलाई जसरी शिवले बासुकीलाई आफूलाई राख्नुभयो, शेष र बासुकी दाजुभाइ भइहाल्यो होइन। अब सबभन्दा भक्ति, सबभन्दा ठुलो साधना, सबभन्दा ठुलो विद्वान, सबभन्दा ठुलो मोक्ष प्राप्त गरेकै उनीहरू नाग रहेछन् होइन। शिव र विष्णु पाए दाजुभाइ, शेष विष्णु पाए, नाग शेषनाग बासुकी नाग महादेवले पाए होइन। त्यस्तै अनि शिवशक्तिले पनि हामीलाई कुण्डलिनी माता बनेर यो नाग हाम्रो यो स्पाइनल पछाडिको हड्डीमा राखिदिनु भएको है, चेतनालाई बनाउनलाई होइन। यो चेतनै हो होइन, यो बासुकी नाग पनि चेतना हो होइन, चेतना भन्छु म चाहिँ होइन। त्यही चेतना अब हाम्रो यो चक्रदेखि लिएर हाम्रो शरीरको ऊर्जामा हरेक केन्द्रबिन्दु शरीरका चक्र, सात चक्र शरीरका केन्द्रीय चक्रहरूलाई सन्तुलनमा ल्याउने, खुल्ला गराउने होइन। अनि यही कुण्डलिनी नै गर्नुहुन्छ सबै कुरा है। पछाडि यो नाग यसरी जानुभएको। अनि इनर्जी मुनिदेखि आउने क्रिएट हुने हो नि त, मूलाधारदेखि माथि मुनिदेखि आउने हो होइन। भाइब्रेसन हुँदै अनि सिद्धि प्राप्त गर्ने त हेडमा आएर हो, शिर भनेको शिव हो नि त होइन। अनि यो नाग यहाँ आएर शिवमा जोडिएको हो है। अब यो वैज्ञानिक कोर वैज्ञानिक रिजनहरू त टन्न छन् होइन, तपाईँ खोज्न सक्नुहुन्छ गुगल सुगल अनेक थरीमा होइन। मेन तत्त्व नै भनिदिन्छ होइन, मेन तत्त्व भनेपछि बुझ्न सजिलो हुन्छ। मूल ज्ञान राख्ने हो, मूल ज्ञान राखेपछि नै पुग्यो क्या। विष विष हो भन्ने थाहा पाएपछि पुग्यो क्या, यो अमृत अमृत हो भन्ने थाहा पाएपछि पुग्यो होइन। त्यस्तै हो यो, त्यसरी नै बनाएको हुन्छ नि। हाम्रो साधना पनि हुन्छ, त्यही साधना कुण्डलिनी साधना होइन, कुण्डलिनी माता। अनि चेतना भनेकै त्यही सबै पशुबाट चेतना किन हाम्रोमा हामी मानवमा चेतना त्यो छ भन्दाखेरि नि यही स्पाइनल हामी ठाडो छौँ क्या, दुई खुट्टा टेकेर हामी शरीरलाई ठाडो राख्न सकेका छौँ र हाम्रो चेतना छ। यो स्पाइनलले नै चेतना दिएको हामीलाई होइन। नाकको सन्दर्भमा है सबै रिलेटेड छन्, म चाहिँ नाकलाई मात्रै रिलेटेड गरेर भन्दाखेरि चाहिँ होइन, जोड्यो भने सबै कुरा जोडिन्छ होइन, कुरा र कुरा जानी लगिन्छ भने पनि कुरा जानी जोड्न सकिन्छ होइन, लग्न सकिन्छ भन्ने जस्तै क्या। त्यसलाई सत्यलाई असत्य बनाउन पनि सकिन्छ, असत्यलाई सत्य बनाउन पनि सकिन्छ यहाँ तुरुन्तै होइन। त्यसलाई त्यसमा नजाउँ हामी होइन। त्यो चेतना चाहिँ हामीलाई त्यही भएर नै आएको, हामी यसरी ठाडो हुन सक्छौँ, हामी शिव वर्णका छौँ होइन। ब्रह्माण्डमा इनर्जी पोइन्ट भएको भने जस्तै हाम्रो बडीमा नि इनर्जी पोइन्टहरू हुन्छ यो ब्रह्माण्डसँग कनेक्टेड। अनि हरेक ठाउँमा इनर्जी पोइन्ट छन्, यहाँ छन्, यहाँ छन् होइन, यहाँ छन् होइन। अनि जति पनि इनर्जीहरू छन् सबै हामीसँग कनेक्टेड छन् होइन। सबै इनर्जी कनेक्टेड भएर नै हामी बन्या हो, किनकि ब्रह्माण्ड छ त हामी छौँ त ब्रह्माण्ड छ होइन। होइन, हामी ब्रह्माण्डको अंश हो नि त एउटा। त्यही हो, नाग देवता पनि जानै हुनुहुन्छ अनि त्यही भएर होइन। अनि हाम्रो धरतीमा नि हुने भइहाले, सबैतिर हाम्रो शरीरमा नि हुने भइहाले, जहाँ त्यहीँ बसेर सबै हाम्रो ब्रह्माण्डीय सारा सृष्टिलाई चाहिँ रक्षा गर्नुहुन्छ होइन, ज्ञान दिनुहुन्छ, चेतना दिनुहुन्छ हाम्रो नाग देवताहरूले। सबै एउटा चेतना हो, सबै एउटा ज्ञान हो, सबै एउटा सृष्टिको एउटा अंश हो। त्यही हो, हामीले त्यसलाई नै मान्ने हो। सनातनै त्यही हो, वेदिक सनातन भनेको त्यही हो होइन। सबै चेतना हो, शिव नै चेतना हो, शिव नै आत्मा हो, त्यही भएर भनिरहेको है सत्यम शिवम सुन्दरम। त्यही हाम्रो चाहिँ हस्तक्षेप भएछ धर्ममाथि नै होइन, हाम्रो संस्कृतिमाथि नै हस्तक्षेप भएछन्। अनि त्यो हाम्रो धर्म मासियो, अहिले ब्राह्मणहरू आउन छोडे, ब्राह्मण बिग्रिए, घर घरमा आउँथे, तुलसी रोप्थे, नाग पञ्चमीमा नाग आएर टाल्थे, अहिले आउन छोडे होइन। त्यही हो, अब हाम्रो धर्म संस्कृतिको हामी आफै रक्षा गरौँ, सत्यको रक्षा गरौँ, त्यही हो। जय सत्य सनातन, जय महाकाल भैरव, जय हनुमान, ओम महाकाली महादेव, ओम नमः शिवाय, जय शिवशक्ति, हर हर महादेव, ओम नमः शिवाय।
प्रेम बाबा, प्रेम बाबा, जय महादेवा। बनाओ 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 right now.